हेलो एभ्रिवान, आज चाहिँ हाम्रो यात्रा रहेको छ साङकोटको लागि। ऊ त्यो डाँडापारीको गाउँमा जाँदैछौँ हामी आज।
ट्रेकिङ लट्ठी।
गाउँले ग्याङ।
गाउँ। ऊ पर पुगिसक्नु भयो, म यहीँ छु अझ। यो हो शङ्खमूल। यो चाहिँ पहिला मूल पानी खाने मूल पुरानो मान्छेहरूले। हामी चाहिँ मैले बुवा जन्मेको घर त देखाएँ, अब चाहिँ म मम्मी जन्मेको घर देखाउँछु हजुरहरूलाई है। बस्न त कोही बस्नुहुन्न, त्यही पनि हेर्न मन लाग्छ बेला बेला। मम्मीको याद पनि ताजा होला मम्मीलाई। यो चाहिँ गोठ हो, अनि यो चाहिँ मामाको घर पुरानो साङकोटमा। ऊ त्यहाँ मम्मीहरू जन्मेको पुरानो घर थियो। यो गोठ, यो घर, यो मम्मीहरू जन्मेको घर। यो डोको, यो पुरानो भोटे तल्चा, उता पुरा बारी छ। यो चाहिँ गोठ भएको यही हो। यो चाहिँ हाम्रो साङकोटबाट देखिने भ्यू हो। यहाँ चाहिँ चल्ला कुखुरा बन्दैछ मामा घरमा। अनि यहाँ अहिले हामी चाहिँ मामाको घरमा आएछौँ। हामी चाहिँ गाइस आरुको रुखमा चढेका छौँ। यो चाहिँ आरुहरू छ।
आरुको रुख हो। आरु घुम्न।
के अरे यसलाई आरु बखडा पलम।
यो चाहिँ बेसार हो। अनि आजभोलि चाहिँ बेसार रोप्ने सिजन चलिरहेको छ। त्यही भएर सानीमासँग भाइ हामी सबै चाहिँ बेसार पनि रोप्ने, काम पनि सघाउने, घुम्ने पनि भनेर आएको थियौँ। अनि यो भयो किमु। यहाँ चाहिँ अहिले एकदम धेरै फलिरहेको छ। हामीले किमु पनि खायौँ। मैले यो भिडियो बनाउँदा चाहिँ मैले सबै।